ल त साथीहरू, अहिले त म फिलहाल यहाँ सल्यानको मौलाना बजारमा,
मौलाने।
मौलाने। ल त अहिले त म कपुरबोट यहाँनिर के भन्छ सल्यानको थारमारे बजारमा आएर बसि नै रहेको छु है। यहाँनिर हिजो बेलुका आएको आउनु त, अनि अहिले त अब निक्लेको यहाँबाट चाहिँ अब। ल साथीहरू, खम्रिमो नमस्ते सबैजनालाई है। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज त मैले भ्लग अलिक ढिलो ढिलो नै स्टार्ट गरिरहेको छु है, 10:30 भइसकेको छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अहिले त म यहाँ सल्यानको गाउँभित्र है पसिसकेको छु। अनि यतातिर हेर्नुहोस् न, तलतिर गहुँहरू काट्नु थालिसकेछ, मजाले गहुँहरू काट्नु थालिसकेछ। अनि यतातिर यस्तो छ नि बाटो चाहिँ यस्तो छ, यो के भने अफरोड बाटो हिँड्दैछु, किनभनेको त यो बाटो त सर्टकट छ अरे नि त, त्यो कारणले गर्दाखेरि चाहिँ म सर्टकट बाटो निक्लिँदैछु। अनि आज कहाँसम्म पुगिन्छ त्यो त थाहा छैन। अनि हुनु त सल्यानभित्र नै हुन्छ होला। यहाँबाट अब तुलसीपुर जानुको लागि निकै टाइम लाग्ने रहेछ। बाटो उकालो छ भन्दै थियो, अहिले हेर्नुपर्छ पर गएर के कसो रहेछ, त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि यता त्यतै गहुँहरू पाकिसकेको रहेछ, मजाले काट्नु हुँदो रहेछ, पुरा अब काटिसकेछ। अनि यो माथितिरको टावरहरू है टुप्पोमा भइरहेछ है। अनि अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, किनभने अब ज्यादा टाइम पनि छैन नि त। अब 3-4 घन्टा मात्रै चलाउन सक्छु होला, किनभने मलाई अलिक ज्वरोले पनि अलिक साह्रो साह्रो बनाउँदैछ, किनभने ठन्डाबाट एकैचोटि गरममा झरेपछि ज्वरो आइ नै हाल्ने हो, त्यही नै हो। अब त लाग्नुपर्ने हुन्छ है त ल। यस्तो गरम भइरहेछ, यस्तो डरलाग्दो गरम है। यी हेर्नु सक्नुहुन्छ गति यस्तो छ। यी जुत्ताहरू फाटिसकेको छ, यस्तो छ। लडेको चोटैहरू मात्रै लाग्छ, लड्दाखेरि चोटै चोट भइसकेको छ। अनि यस्तो गति भइरहेछ। गरम हेर्नु न, रोडहरूको हालत यस्तो छ, साइकल यस्तो उपारतिर टन्टलापुर घाम लागिरहेछ। अहिले यस्तो डरलाग्दो गरममा हिँडिरहेको छु होइन म, तर दुःख लाग्छ क्या हजुरहरूले। अब जुन चाहिँ अब मैले यस्तो मिहिनेत गरेर भिडियोहरू बनाएको हुन्छ है, ठाउँ ठाउँतिर गएर नयाँ नयाँ है, हजुरहरूले नगएको जग्गातिर गएर पनि मैले भिडियो बनाएको छु। हिमाल चढेँ, पहाड चढेँ, खोला नाला तरेँ है, तर पनि मेरो भिडियोलाई हजुरहरूले त्यति साह्रो वाच गरेर हेरिदिनु हुँदैन है, मन पराइदिनु हुँदैन। ठिकै छ है, दुःख लाग्छ अब, किनभनेको मेरो फोनमा क्वालिटी छैन नि त। मेरो फोनमा न त क्वालिटी छ मेरो, न त आइफोन छ, न त मेरो क्यामेरा छ, न त गोप्रो छ, न त कुनै किसिमको होइन अब यस्तो राम्रो क्वालिटी आउने खालके भिडियो आउने खालके चाहिँ मेरोमा छैन। तर ठिकै छ, एक दिन न पाँच दिनमा त होला नि त है। हामी जस्तो गरिबको भिडियो त कसले हेर्छ र? हामी दुःख गरेको मान्छेहरूको त भिडियो हेर्दैन। घरमा बसेर ए जाँठा, त्यो जाँठा, फलाना जाँठा यस्तो भनेको उस्तो भनेको चाहिँ पुरा हेरिराखेको हुन्छ। मुख छाडेकोहरू है, को कसको कन्ट्रोभर्सी चलेको छ त्यो भिडियोमा त लाइक कमेन्ट है सेयर यति साह्रो गरेको हुन्छ। तर हामी दुःख गरेर बनाउने मान्छेहरूको त कहिले नै हेरेको हुँदैन। जुन चाहिँ मुखहरू छाड्दै गरेको हुन्छ नि, अर्कालाई भन्ना भैरी परेकोहरू, त्यस्तो भिडियो त पुरा चल्छ हाम्रोतिर। यति नै हो, मलाई ज्यादा त अब मलाई त ज्यादा भनेको त मलाई त्यही हो, अब तपाईँहरूको सपोर्ट चाहिएको थियो, त्यो पनि पाएन है। मैले यत्रो 2 महिना भइसक्यो है, म 2 महिना नाघिसक्यो मैले अब होइन नेपाल घुमेको अहिलेसम्म, तर पनि अहिलेसम्म कसैले सपोर्टै दिएन क्या मलाई, सपोर्टै भएको छैन। जति मैले सोचेको थिएँ नि त्यो त भएन। ठिकै छ, एक दिन न पाँच दिन त होला, गरिबको पनि दिन आउँछ होइन। हामी जस्ता अब छोटो त्यो सानोतिनो उयो भिडियो बनाउनेहरूको पनि आउँछ दिन। ल ल, दुःख लागिरहेछ। 40 भ्युज, भ्युज, भ्युज मात्र आइरहेको छ। ठिकै छ।
मेरो बसन्त राणा।
उता?
मेरो विनोद विक।
तिम्रो?
विवश नेपाली।
तिम्रो?
विकास नेपाली।
तिम्रो?
गोविन्द बुढाथोकी।
तिम्रो?
सुजन विक।
तिम्रो?
किस्मत विक।
वा, हेर केटाहरू स्कुलहरू पढ्दै रहेछ, राम्रोसँगले पढ्नु ल, बाटोघाटो त्यो ज्यादा नखेल्नु हो।
हुन्छ।
अनि पढ्यो भने ठुलो मान्छे बन्छ, पढेन भने फेरि के भन्छ याद छ नि? गधा भन्छ, गधा, याद छ? त्यस्तो हुनु पर्ला केटा, राम्रोसँगले पढ्नु ल। गुड। कुन चाहिँ स्कुल हो तिमीहरूको? यहाँ माथि हो। ल ल, राम्रोसँगले पढ्नु। इक्जाम तुरेको रहेछ, कस्तो गर्यो इक्जाम? राम्रो गर्यो नि? ल ल, ठिक छ, ठिक छ। ल केटा, राम्रोसँगले पढ्नु। ठिक छ नि?
ठिक छ।
यता आऊ न एकपल्ट, सबैजना यता आऊ, यहाँ आऊ न। ठिक छ नि केटा, राम्रोसँगले पढ्नु है। मैले भनेको राम्रो हो कि नराम्रो हो?
राम्रो।
ठिक छ, ठिक छ, राम्रोसँगले पढ्नु ल।
हुन्छ।
ज्यादा नखेल्नु, खेल्नुपर्छ, टाइममा खेल्नुपर्छ होइन, पढ्नु नै पऱ्यो नि त होइन। टाइम 1 घन्टा के अरे खेलेको छ भने 2 घन्टा पढ्नु पऱ्यो, घरमा आमा बुवाहरूलाई सघाउनु पऱ्यो, हो कि होइन?
हो।
गुड। अरे धेरै। ल त गुड गरौँ न सबैजना, ल ल ल, गुड गरिराख्नु ल। ल, ओके, बाई।
बाई।
ल त अहिले त म माथि पनि आइसकेँ सल्यानको है। यस्तो गरम छ, यस्तो गरम छ, आम्मामामा, अब के भन्नै सकिँदैन क्या गरमले गर्दा। भोक पनि जोडको लागिरहेछ। अनि अब यहाँबाट कता अझ 8-9 किलोमिटर भन्छ, कति हिँड्नु कति हिँड्नु हो। अन्त यहाँ सल्यानको यस्तो छ डाँडापाखाहरू, रोड यस्तो। अन्त साइकलको त्यो के भने हावा पनि कम्ती भएको जस्तो लागेको थियो, अघि तल लगाइहालेँ। अन्त अब यहाँबाट हिँड्नुपर्ने अझै 8-9 किलोमिटर होला सायद। अनि किनभने त्यहाँ अलिकति ढिलो पनि भयो, तल म फेरि इन्टरभ्यू पनि दिँदै थिएँ नि त, त्यो भएको कारणले गर्दा त ढिलो भयो। उकालो चढाइ, ओह्रालो झराइ, अब ओह्रालो कताबाट बाटो छ भने त्यो त थाहा भएन। अनि यो पारतिर चाहिँ यस्तो छ च्याट्टै। ल त अब हिँड्दै गरौँ, अलिक छिटो छिटो हिँड्नुपर्छ, किनभने अब बस्ने जग्गाहरू कहाँनिर पाउँछ पाउँदैन, त्यो खोज्दै हिँड्नुपर्ने हुन्छ। ल त। ल त साथीहरू, अहिले त म फिलहाल यहाँ सल्यानको मौलाना बजारमा,
मौलाने, मौलाने।
मौलाने बजारमा आएर चाहिँ सरहरूसँग भेटेर है बातहरू मार्दैछु। यता सरहरू हुनुहुन्छ, सरहरूलाई मेरो भ्लगमा वेलकम छ है, तपाईँहरूलाई पनि स्वागत छ है। अनि यहाँ सरहरूसँग चाहिँ बात मार्दै थिएँ। अनि अब यहाँबाट चाहिँ यो बजार रहेछ सानो भएर चिटिक्क परेको, मस्त झाला है, मस्त छ है। यतानिर सानो भएर चट्ट परेको बजार रहेछ यतानिर। अब यहाँबाट त ओह्रालो म जानुपर्ने हुन्छ। अनि सर, यो उता छुट्टिने बाटो त कुन चाहिँ हो?
फारुला।
फारुला जाने, त्यता चाहिँ फारुला जाने बाटो रहेछ। यो ओह्रालो चाहिँ मेरो लागि दाङको लागि यो बाटो हो। दाङ आज पुगिन्छ कि पुगिँदैन त्यो त थाहा छैन। अनि सरहरूसँग भेटेँ, सरहरूसँग बातहरू मारेँ। हुन्छ sir, thank you so much है, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। हुन्छ। ल त साथीहरू है, म चाहिँ हिजोको भ्लगबाट नै है सुरु गरिरहेको छु, किनभने मेरो त ज्यादा भ्लगहरू पनि उयो भइरहेछ नि त, के भन्छ, बासी भ्लग भइरहेछ। त्यो के भने यतातिर आएर अपलोडै भएको छैन, मैले हिजो पनि गर्नु पाइनँ भ्लग। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले हिजोको भ्लगबाट सुरु गरिरहेको छु। अनि अहिले त म कहाँनिर छु भन्दाखेरि यहाँनिर के भन्छ, सल्यानको थारमारे बजारमा आएर बसि नै रहेको छु है। यहाँनिर हिजो बेलुका आएको आउनु त, अनि अहिले त अब निक्लेको यहाँबाट चाहिँ, अब चाहिँ जानुपर्ने हुन्छ म तुलसीपुरतिर। अन्त अहिले त म थारमारेमा आएर यहाँनिरको बजारहरू है तपाईँहरूलाई देखाइन्छ। मस्त सानो चट्ट परेको, अनि यस्तो छ है बजार। अनि अब त लाग्नुपर्ने हुन्छ यताबाट। अब म त यहाँनिरबाट चाहिँ नास्ता पसल एन्ड मोमो सेन्टर भनिरहेछ है। अनि यहाँबाट त बागचौर नगरपालिका 2 थारमारे सल्यान, यहाँबाट त अब चियाहरू खान्छु ओर्छु, त्यहाँबाट त निक्लिनु पर्ने हुन्छ। अनि तल तुलसीपुरमा पनि सरहरूले अघि नै फोन गरिसक्नु भएको छ मलाई, आज त तल तुलसीपुरमा आएर बस्नु नि भन्नुभएको छ। त्यही कारणले गर्दा आज त म तुलसीपुरमा गएर बस्छु। अनि यहाँ त यस्तो मजाको सानो भएर चिटिक्क परेको बजार है, यस्तो सरर लाएर यस्तो मजाको बजार छ यहाँनिर। अनि सबै परेको। अनि हिजो त आउनु चाहिँ म यो उकालोबाट आएको, यो माथिबाट होइन, यो माथिबाट आएर त चट्ट लगाएको। भाइ टक्क कोट लगाएर प्यान्ट लगाएर बसिरहेको रहेछ है। जाडो भयो? ल ल, ठिक छ ठिक छ। लड्ने भाइ त उही होइन अघि? साइकल कुदाएको? हेरेर कुदाउनु पर्यो। त्यहाँ चट्ट लाएर यताबाट चाहिँ निक्लिन्छु म आज। अनि अब चाहिँ सट्ट लाउँ, सट्ट निक्ली पनि हालेँ। यहाँ चाहिँ प्रहरी चौकी रहेछ, घाम पनि चट्टै लागिरहेछ है। सरर लाएर चट्टै। लु त अब चिया पिउँ, त्यहाँबाट निक्लिउँ है त ल। ल त अहिले त म सल्यान जिल्लाको है भट्टाचौरमा आउँदै थिएँ। आउँदा आउँदै अनि यहाँनिर भाइहरूसँग फोटोहरू खिचेँ है। भाइहरूलाई मेरो भ्लगमा स्वागत छ है सबैजनालाई होइन। अनि मेरो उयसमा स्वागत छ तपाईँहरूलाई। अनि उहाँ भाइहरूले पनि अलिअलि मिलेर सहयोगहरू गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अनि जति पनि अब नेपालतिर माया पाएको छु है, त्यो त कहिले पनि भुल्नु सकिँदैन। उहाँ भाइ त फेरि सिमलाबाट पनि आएको रहेछ, सिमलामा काम गर्थ्यो?
म पनि नासिक बस्थेँ।
कहाँनिर?
नासिक।
नासिकमा? नासिकमा म पनि थिएँ।
हो, इन्द्रनगर बस्थेँ म।
इन्द्रनगरमा, म यता देउलाली क्याम्पमा थिएँ।
देउलाली हो।
अच्छा, अन्त नासिकमा के गर्थ्यो?
नासिकमा मेरो मम्मीहरूले काम छ त्यहाँ, जब छ।
ए हजुर।
बस्ने म त।
ए ठिकै छ उतातिर है। मैले न यतातिर पुरा, म पनि नासिकमा बसेर म त त्यहाँको सेफ थिएँ पहिला।
ए, कुक?
कुक हजुर। म उता मुम्बईमा थिएँ, त्यहाँबाट फेरि नासिकमा आएर नि गरेको नि त। त्यो भएर त अन्त नासिकमा त ज्यादा बसेको भयो, मेरो 6 वर्ष बसेको। ल त।
दाइलाई, दाइलाई सपोर्ट गर्नु पर्यो।
ल, दाइलाई सपोर्ट गर्नु पर्यो। भिडियो चाहिँ लाइक, अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
भिडियो चाहिँ लाइक,
हजुर, हुन्छ, धन्यवाद।
दाइलाई धेरै मेहनत
सपोर्ट गरिदिनु पर्यो सबजनाले।
हुन्छ।
दाइ राइडर हुनुहुँदैछ, अब टक्क लगाएर कति दुईटा देश घुम्नुभयो है?
अहिले दुईटा देश।
दुईटा देश घुम्दै हुनुहुन्छ। उहाँलाई चाहिँ सपोर्ट, साथ लाइक, सेयर गरिदिनु पर्यो, भिडियो फलो सलो गरिदिनु पर्यो।
दाइका मेहनतका लागि लाइक
ल, धन्यवाद।
हुन्छ, धन्यवाद।
भेटेर खुसी लाग्यो दाइ।
एकदम खुसी। ल त अहिले त म यहाँनिर सल्यानको श्रीनगरमा आइसकेको छु है। अब यहाँबाट त फेरि मलाई तल दाङतिर झर्नुपर्ने हुन्छ। अब दाङ झर्ने कति टाइम लाग्छ त्यो त थाहा भएन। अनि श्रीनगरको बजारको बिचमा बसिरहेको छु अहिले त म। अनि यहाँ पर त्यो त बस पार्कहरू रहेछ, यता श्रीनगरको बजार होइन, चट्ट लगाएर श्रीनगर रहेछ। अनि हजुरहरूले भन्नुहुन्छ कि जहाँ गयो त्यहाँको भिडियो हाल्नु भनेर, मैले हाल्नु त हालि नै रहेको छु। अब चाहिँ ओह्रालो झरौँ होइन, अब कति टाइममा पुगिन्छ त्यो त थाहा भएन मलाई, तर पनि अब हिँड्दै त गर्नुपर्ने हुन्छ। लास्ट त तपाईँहरूले अब श्रीनगर भन्छ है, यहाँनिर सल्यानको श्रीनगर बजार रहेछ यो। श्रीनगर भनेपछि इन्डियाको होइन नि फेरि, यता उयसको फेरि, नेपालको फेरि। ल ल त लागौँ है त, अब ढिलो पनि हुन्छ। ल त अहिले त म कपुर बोटमा आएर पनि, कपुर बोटमा यहाँनिर अङ्कलको दोकानमा खाजाहरू खाएर पनि निक्लिँदैछु। अब दाङपट्टि जान्छु। अनि आज गएर त दाङमै बस्छु, अन्त फेरि भोलि। ल त साथीहरू, मैले खानापिना खाएर पनि अहिले त म यहाँनिर तुलसीपुरमा आइरहेको छु। मस्त मला भएर बसिरहेको छु। अब त सुत्नुपर्ने हुन्छ, किनभने यहाँको बिहानखेरि अलिक छिटो उठ्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब सुत्नुपर्छ। त्यही नै हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। अनि मैले ज्यादा त भिडियो गरिनँ है मैले, किनभने त्यो आएकै बाटो हो भनेर चाहिँ कम्ती कम्ती नै भिडियो गरेँ होइन। त्यही नै हो साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोस् होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, टाटा, bye bye, see you.